गरिब किसान रातभरि जाँड कबारमा बसेको, चादराको घरमा, टिनको घरमा, त्यो भन्नु।
रातभरि कामेको कामै छ रे जाडोले। वर्षौँ वर्ष भयो। उद्योगपतिहरूले सही गर्छ निर्णयमा, पेमेन्ट तिर्दैन। म यति दिनभित्रमा किसानहरूको पैसा पेमेन्ट गरिदिन्छु भनेर जान्छ, उनीहरूले पेमेन्ट गर्दैन। किसानलाई उनीहरूले मान्छे नै सम्झेको छैन। बिचौलियाको मार्फतबाट किसानहरूलाई मारिराखेको छ, किसानहरूको रुवाबासी भएको छ। कृषि प्रधान देशमा यसरी किसानहरूको बिचल्ली बनाएपछि यो देशको सुखी समृद्ध सुखी नेपाली समृद्ध नेपालको सपना कसरी पुरा हुन्छ?
किसानहरूको एकदमै पहिलादेखिको समस्या यो तपाईँहरूको जुन भुक्तानीको समस्या होइन, एकदम ठुल्ठुलो उद्योग भन्नाउँदाहरूले चाहिँ तुरुन्तै क्यास गर्छन् तपाईँहरूको उखु लाने बित्तिकै होइन। तपाईँहरूलाई यो पेमेन्ट दिनको लागि चाहिँ एकदमै यो सङ्घर्ष आन्दोलनै गर्नुपर्ने होइन। के कस्तो कार्यक्रमहरू गर्नुभयो तपाईँहरू यहाँ काठमाडौँसम्म आइपुग्नु भएको छ होइन आफ्नो चाहिँ यो आन्दोलनलाई लिएर? अब तपाईँहरूले के कसरी आन्दोलन अगाडि बढाउनुहुन्छ? तपाईँहरूको कति समय भयो यो भुक्तान नभएको, अलिकति यो प्रश्न।
म हरि उप्रेती, सर्लाही संविधान सभा सदस्य। म सर्लाहीकै किसान नै हो म पनि। यो हेर्नुहोस्, वर्षौँ वर्ष भयो है, यो बिचरा किसानहरू जिल्लामा पनि पटक पटक आन्दोलन गरेर त्यो उद्योगपतिहरूलाई जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयमा लगेर पटक पटक चाहिँ उसले कागजमा सही गरेको छ, म यति दिनभित्र पेमेन्ट गर्छु किसानहरूको, म यति दिनभित्र पेमेन्ट गर्छु भनेर जिल्ला प्रशासन कार्यालय सिडिओ सदरमुकाममा गएर पटक पटक चाहिँ एग्रिमेन्ट गरेको छ। त्यसपछि त्यो एग्रिमेन्ट छाडी काठमाडौँमा पनि मन्त्री स्तरीय कृषि मन्त्री, उद्योग मन्त्री, प्रधानमन्त्री र सचिवहरू, ती सम्बन्धित मन्त्रालयका सचिवहरू लगायत र किसान प्रतिनिधि, उद्योगपति लगायतको पनि पटक पटक बालुवाटारमा पनि बसेको छ, सिंहदरबारमा पनि बसेको छ, विभिन्न चरणमा बसेको छ। निर्णय हुन्छ, कार्यान्वयन हुँदैन। निर्णय हुन्छ, कार्यान्वयन हुँदैन। उद्योगपतिहरूले सही गर्छ निर्णयमा, पेमेन्ट तिर्दैन। म यति दिनभित्रमा किसानहरूको पैसा पेमेन्ट गरिदिन्छु भनेर जान्छ, उनीहरूले पेमेन्ट गर्दैन। किसानलाई उनीहरूले मान्छे नै सम्झेको छैन। किसानको पीडा भनेको त्यो मानवीय पीडै होइन। त्यस्तो खालको उद्योगपतिहरूको, यो दलाल उद्योगपतिहरू, यो राष्ट्रिय उद्योगपतिहरू होइन, यी दलाल उद्योगपतिहरू हो। टन्न ऋण लिएको छ राज्यको तर्फबाट, राज्यको तर्फबाट लिएको ऋणको 50% पनि यिनीहरूले मिलमा लागू लगानी गरेको छैन, अन्त लगानी गरेको छ। अनि किसानलाई पनि राज्यलाई पनि उनीहरूले ब्ल्याकमेलिङ गरेको छ। उनीहरूलाई थाहा छ, उनीहरूले यहाँ एग्रिमेन्ट गरेर गएको, उनीहरूले सम्पूर्ण त्यो बकासदेखि लिएर खुदोदेखि लिएर त्यो ऊर्जा निकाल्नेदेखि लिएर सबैको मूल्य निकालेर मूल्य पनि निर्धारण गर्ने, अहिले राज्यले निर्धारण गरेको मूल्य पनि उनीहरूले दिइराखेको छैन। बिचौलियाको मार्फतबाट किसानहरूलाई मारिराखेको छ, किसानहरूको रुवाबासी भएको छ, किसानहरूको उठीबास भएको छ। एक त ऋणमा खेती गर्नुपर्ने, त्यो ऋणको ब्याज उल्टो उता लागिराखेको छ, यतापट्टि खेतमा 24 घन्टा, 24 घन्टामा 20 घन्टा खेतमा चाहिँ आफ्नो पसिना बगाउने किसानहरू आन्दोलनमा आउनु परेको छ। आज यो काठमाडौँको माइनसको चिसोमा आज तराईमा बस्ने किसानहरू यो चिसोमा कठाङ्ग्रिएर आज कति त बिरामी भइसके, 500 भन्दा बढी थिए, अहिले हस्पिटलमा टन्नै छन् है, किनभने त्यो चिसो खप्न नसकेर। अब उता उखु बुझाउनु पर्ने सिजन छ, उखु उहाँ बुझाउन सकिरहेको अवस्था छैन। यसरी बिचल्ली बनाएको छ कृषि प्रधान देशमा। यसरी किसानहरूको बिचल्ली बनाएपछि यो देशको सुखी समृद्ध सुखी नेपाली समृद्ध नेपालको सपना कसरी पुरा हुन्छ? जहाँ 90% भन्दा बढी चाहिँ किसान कृषिमा आधारित छन् र किसानहरू छन्, ती किसानहरूको यो बेहाल छ। आफ्नो लगानी उठ्नुको त कुरै छोडिदिउँ, आफ्नो पैसा श्रमको मूल्यको त कुरै छोडिदिउँ, आफूले लगानी गरेको पनि लागिरहेको छैन। लगानी गरेको ब्याजहरू उता ब्याजमा खोजेर चाहिँ खेती गरिराखेको अवस्था छ। त्यो ब्याजले गर्दाखेरि घर खेत लिलाम भइराखेको अवस्था छ। यस्तो बेहालको स्थिति छ। त्यसकारण यिनीहरूमाथि एक्सन लिनु पर्यो। राज्यले निर्धारण गरेको मूल्य अनुसार समयमा पेमेन्ट नगर्ने, राज्यको पोलिसी अनुसार राज्यले गरेको निर्णय अनुसार नतिर्ने उद्योगपतिहरूलाई उद्योग बन्द गर्दै, त्यो उद्योगहरूलाई जफत गर्दै त्यो उद्योगलाई त्यो जमिन बेच्न पाउने स्थिति पनि राख्नु भएन, किनभने जमिनको भाउ बढेको छ। यिनै सोझा साझा किसानहरूबाट चाहिँ उनीहरूले हामी तपाईँहरूको घर आँगनमा उद्योग राख्छौँ भनेर उनीहरूले के गरेको छ भन्दाखेरि सस्तोमा 10,000 20,000 कट्ठामा लिएको जमिन आज 1 करोड 1.5 करोड कट्ठा पनि भइसकेको छ। अब उनीहरू मिल बन्द गरेर त्यसलाई प्लटिङ गर्न पनि सक्छन्। त्यो मिलको जमिनलाई पनि राज्यले कब्जा गर्दै त्यो मिलमै चलाउनुपर्छ र मिल सञ्चालन गर्नुपर्छ। होइन भने राज्यले हिम्मत गर्नु पर्यो त्यस्ता उद्योगहरूलाई कब्जा गर्दै, जस्तो दुग्ध सहकारी जस्तै उखु सहकारी, चिनी सहकारी मिल किसानहरूलाई नै प्रतिनिधि बनाएर किसानहरूको मार्फत सहकारी सञ्चालन गर्नु पर्यो।
जस्तो यो सक्षम जस्तो संस्थाले तपाईँहरू यो उखु किसानहरूलाई चाहिँ जस्तो उखु तपाईँहरूले टनको आधारमा के को आधारमा बिक्री गर्नुहुन्छ होइन, त्यो आधारमा चाहिँ 90% ऋण उपलब्ध गराएको छ, 10% चाहिँ उनीहरूले त्यो ब्याजको लागि राखेको छ होइन।
हो हो हो
यस्तो सुविधा नि कति ठाउँमा लिएको छ होइन, तपाईँकोतिर त्यो सुविधा छ कि छैन?
हो,
अनि अर्को कुरा चाहिँ के हो भने यो पटक पटक यो सङ्घर्षै गर्नुपर्ने चाहिँ यो हाम्रो चिनी गुणस्तरीय नभएर हो कि नबिकेर हो कि वा यो के हो, कारण चाहिँ के हो, एकदम जडमा के हो त्यो कारण भन्दैन?
होइन, यो पटक पटक राज्यले, उद्योगपति, राज्य, किसान प्रतिनिधि सबै बसेर निर्णय गरेको छ। चिनीको मूल्य अनुसार उखुको पनि मूल्य निर्धारण गर्दै जाने र उखु लिएको 15 दिनभित्र किसानलाई पेमेन्ट गर्ने, यो पनि निर्णय भएको कुरा छ। तर त्यो निर्णयलाई उनीहरूले कार्यान्वयनै गर्दैनन्। किसानहरूले हाम्रो रौँ पनि हल्लाउन सक्दैन भन्छन्, किसानहरू मान्छे नै होइन भन्छन्। त्यस्तो खालको उनीहरूले सुरुमा लगानी गरिदिएको बिउहरू यसो लगानी गरिदिए जस्तो गर्ने, त्यो लागिसकेपछि त 3 वर्ष किसान त बाँधियो, उखु त अन्त लगेर तरकारी बजारमा लगेर बेच्ने कुरा पनि होइन है, अन्त उपाय पनि हुँदैन कि खेतमा आगो लगाइदिनु पर्यो कि मिललाई दिनु पर्यो। अनि त्यसपछि उनीहरूको ब्ल्याकमेलिङ सुरु हुने, बिचौलियाहरू राखेर ब्ल्याकमेलिङ गर्ने, किनभने उसले अन्त बेच्न सक्दैन, ऋणमा लगाएको छ, ऊ त डुबिसकेको छ। अनि आगो लगाउनुभन्दा त उसले त जे पनि कुरालाई स्वीकार्छ नि, त्यो स्थिति बनाएको छ। त्यसकारण जसरी पनि राज्यले निर्णय गरेको कुरा कार्यान्वयन गर्नु पर्यो, त्यो कार्यान्वयन नगर्ने उद्योगहरूलाई चाहिँ कारबाही गर्नु पर्यो र तिनीहरूको त्यो मिललाई बन्द गर्दै त्यो मिलको सम्पूर्ण स्वामित्वमा पनि चाहिँ तालाबन्दी गर्नु पर्यो।
यसरी भन्दा जुन उद्योगपतिहरूले सरकारले संरक्षण गरेको कारणले गर्दाखेरि चाहिँ पेमेन्ट किसानलाई नदिएको हो, कसरी हेर्नु भएको छ तपाईँहरूले?
सरकारले संरक्षण गरेको भन्दा पनि सरकारले एक्सन लिनु पर्यो, कारबाहीको एक्सन लिनु पर्यो। गरेको निर्णय, तोकेको मूल्य, पेमेन्ट गर्नुपर्ने तोकेको अवधिभित्र पेमेन्ट नगर्नेलाई कारबाही गर्नु पर्यो र दौडा टोली त्यहाँ पठाउनु पर्यो। बिचौलियाबाट चाहिँ चलिराखेको छ कि किसानहरूबाट चलिराखेको छ? राज्यले पनि अनुदान दिएको छ, पठाएको छ, किसानले पाएको छैन। त्यो
जस्तो उखु मिललाई पनि राज्यले अनुदान दिएर चाहिँ सञ्चालन गरेको छ कतिपय मिलहरू होइन, त्यसको बेनिफिटहरू अनि जस्तो त्यो त्यस्तो मिसिनहरूले पनि तपाईँहरूलाई त्यो पेमेन्ट नगरेको अवस्था हो कि के हो?
हो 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 पेमेन्ट नगरेको अवस्था हो किसानहरूको।
कति समय भयो यो पेमेन्ट नदिएको चाहिँ?
4 वर्ष 5 वर्ष भइसक्यो, 5 वर्षदेखिको पनि बाँकी छ। अब त्यो किसानको के हालत भयो होला?
भनेपछि तपाईँहरूले अहिलेसम्म यो पेमेन्ट दिनको लागि के कस्तो आन्दोलनहरू घोषणा गर्नुभयो? अब
हामीले पेमेन्ट लिनको लागि यो सम्पूर्ण किसानहरू जिल्लामा पनि पटक पटक आन्दोलन गर्दै गए। अब बिचराहरू खेत नछोड्ने किसानहरू होइन, तैपनि सदरमुकाममा गएर धेरैचोटि उद्योगपतिलाई बोलाएर उद्योगपतिलाई राखेर हामी यति दिनभित्र, कहिले एक हप्ताभित्र, कहिले 15 दिनभित्र, कहिले एक महिनाभित्र हामी पेमेन्ट गर्छौँ भनेर उनीहरूले एग्रिमेन्ट गरेको कागजहरू अझै पनि छँदैछ। तर एग्रिमेन्ट गर्ने जाने,
चिनी सबै बेचिसक्यो।
अनि चिनी बेच्ने, पैसा किसानको नतिर्ने, किसानको यसैको भरमा त्यो ऋणमा लगाएको ब्याज तिर्नु पर्यो, साउको कुरा छोडिदिनुहोस्। त्यसपछि बिरामी भयो औषधि गर्नु पर्यो, बालबच्चा पढाउनु पर्यो, बिहे गर्नु पर्यो, सारा कुरा राखेको छ। त्यो सम्पूर्ण कुरा त्यही उखुबाट हुन्छ। त्यो उखुको किसान, उखु लाउने किसानको हालत यस्तो छ, त्यो उद्योग चलाउने किसानहरूको हालत यस्तो छ। त्यसकारण सशक्त कारवाही गर्दै त्यो उद्योगपतिहरूलाई, सबै उद्योगलाई म भन्दिनँ, जसले शर्त अनुसार निर्णय अनुसार चलेको छ ठिक छ, जो निर्णय अनुसार चलेको छैन त्यसलाई सख्त कारवाही गरेर देखाउनु पर्यो, जसले गर्दा अरू उद्योगहरूलाई पनि डर होस्।
यो आन्दोलनबाट उपलब्धि भएन भने तपाईँहरू थप के कस्तो आन्दोलन गर्ने वा के गर्ने?
हामी सिंहदरबार घेराउ पनि गर्छौँ, बालुवाटार घेराउ पनि गर्छौँ, सशक्त रूपमा आन्दोलन अगाडि बढ्दै जान्छ। होइन भने किसानले पेमेन्ट पाउनु पर्यो।
तपाईँ नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? जस्तो नेपाल सरकारले कृषि व्यवसायलाई प्रमोट गर्नको लागि विभिन्न सहुलियतपूर्ण कर्जाको व्यवस्था गरेको छ, कृषिलाई प्रमोट गर्छु भनेको छ, तर यहाँ किसानहरू नै आन्दोलनमा निस्किनु परेको छ आफ्नो श्रम गरेको मूल्यको लागि भनेपछि के भन्न चाहनुहुन्छ?
होइन, विभिन्न प्रमोट गर्नको लागि कि कृषिमा उत्साह ल्याउनको लागि, कृषिमा न्यू जेनेरेसनलाई लगाउनको लागि दिएको अनुदानहरू जो किसान छन् नि, जो दिनभरि खेतमा बसेर पसिना बगाउँछन् नि, उनीहरूले पाउन सकेको छैन। तिनीहरूलाई स्पोर्टमा गएर, खेत खेतमा गएर त्यो काम गर्ने, त्यो पसिना बगाउने किसानलाई अनुदान दिनु पर्यो। सदरमुकाममा बसेर जसले खेतको माटो खेत चिनेको छैन, जसले उखु चिनेको छैन है, त्यस्तो मान्छेले अनुदान रकम डकुमेन्टमा फार्म खोलेर, डकुमेन्टमा खेती गरेर, डकुमेन्टमा परिणाम ल्याएर, डकुमेन्टमा भुक्तानी गरेर चाहिँ किसानको अनुदान खाइरहेको अवस्था छ। एजेन्टहरू सदरमुकामहरूमा कार्यालय अनुदान दिने, कृषिसँग सम्बन्धित कार्यालयहरूसँग अनुदान लिने, कृषि त्यो कार्यालयका हाकिमहरूसँगको वरिपरि घुम्ने र कागजमा मिलाउने र त्यो किसानको अनुदानहरू उनीहरूले खाइरहेको अवस्था छ। त्यसकारण त्यो स्थिति हुनु भएन।
जस्तो यो
किसानको घर घरमा गएर, गोठ गोठमा गएर, खेत खेतमा गएर अनुदान दिने व्यवस्था गर्नु पर्यो। त्यस्तो खालको किसान मारा, किसानको रगत चुस्ने काम कसैले गरेको छ भनेदेखि छड्के जानु पर्यो यहाँबाट। यहाँबाट चाहिँ एउटा दौडा टोली भन्छ नि, त्यस्तो टोली जाने, एकदम अनुसन्धानको टोली नै भनौँ न, उसले पत्ता लगाएर उसलाई ठाडो कारवाही गर्ने सिस्टम पनि बनाउनु पर्यो। किनभने किसानलाई दिएको अनुदानहरू ब्रह्मलुट भइरहेको छ, विभिन्न नाममा ब्रह्मलुट भइरहेको छ। किसान जो वास्तविक किसान हो उसले अफिस अफिस धाउन पनि भ्याउँदैन, किनभने उसको खेती बिग्रिन्छ, ऊ दिनभरि खेतैमा हुन्छ, उसले खुराफाती गर्न पनि जान्दैन है, त्यो हाकिमलाई रिझाउन पनि जान्दैन,
प्याठर के फोन करै छी अपने के, प्याठर के फोन करै छी।
भनेपछि तपाईँको चाहिँ एउटै कुरा के हो भने कुरापात नगर्ने, पावर नलाउनेले यो सहुलियतपूर्ण कर्जा लिन पनि सक्दैन, लिया पनि छैन, यो प्रभावकारी छैन।
सक्दैन। अहिलेसम्म त्यस्तो भइराखेको छ, प्रभावकारी छैन।
जस्तो तपाईँहरूको यो जुन मैले भने नि सक्षम जस्तो संस्थाहरूले पनि भूमिका खेलेछ यो तराई बेल्टका कतिपय जिल्लाहरूमा, तपाईँहरूकोतिर त्यो प्रोग्राम कतिको प्रभावकारी छ, के छ त्यसको अलिकति भनिदिनु, के छ त्यस्तो?
होइन, कुनै प्रोग्राम पनि, प्रोग्रामहरू धेरै प्रोग्रामहरू गएको छ, गरिबी निवारणको प्रोग्रामहरू गएको छ है विभिन्न, तर वास्तविक किसानले पाउन सकेको अवस्था छैन। माथि माथि नै फाइल मिलाएर, कागज मिलाएर खाने चाहिँ परम्परा बसेको छ। त्यो किन भयो भन्दाखेरि दण्डहीनता भएर, त्यो कारवाहीको प्रक्रिया नभएर त्यस्ता व्यक्तिहरू, त्यस्ता बिचौलियाहरूलाई दुई चारजनालाई कारवाही गर्ने, जेल चलान गर्ने, उसको चाहिँ पत्र पत्रिका मिडियाहरूमा नाम ल्याइदिने गऱ्यो भनेदेखि त्यो कम हुन्छ है।
तपाईँहरूले एक दुईवटा त्यस्तो मिलको नाम निकालिदिनु भनिदिन मिल्छ यो हामीलाई?
अन्नपूर्ण सुगर मिल सर्लाहीको, महालक्ष्मी सुगर मिल
रौतहटको श्रीराम गणुराको
रौतहटको श्रीराम, जो श्रीरामले तपाईँलाई 10,000 रुपियाँ कट्ठा पनि जमिन उसले किसानलाई दिएको छैन। किसानको जमिन 6,000 कट्ठाको दरले उसले जमिन लियो, त्यहाँ थुप्रो जमिन लियो किसानहरूको।
6000 6000 6000 श्रीरामले
किसानहरूले पनि अब हाम्रो घर आँगनमा मिल बस्छ भनेदेखि, उखु बुझाउन पाउँछौँ भनेदेखि हामी दिन्छौँ भनेर उनीहरूले आफ्नो सम्पत्ति काटेर दिए 6,000 कट्ठाले।
त्यो जमिनले कट्ठाको भइसकेको छ।
अहिले करोड 1.5 करोड रुपियाँ कट्ठा जान्छ त्यो जमिनहरू। अब उनीहरू के गरिराखेको छ भनेदेखि अब कुनै बहानामा मिललाई बन्द गरेर अब त्यो जमिनहरू प्लटिङ गरेर बेच्नेसम्म कुरा छ।
दुई बिघा जग्गा बेचिसकेको छ।
त्यसकारण मिलको नाममा दिएको, मिलको नाममा भएको जमिनहरू यिनीहरू मिल मालिकले बेच्न नपाओस्, त्यो किसानकै सम्पत्ति हो, त्यो मिललाई दिएको, उसले मिल चलाउँछ भने चलाउँछ, चलाउँदैन भनेदेखि त्यो किसानलाई फिर्ता गर्नुपर्छ।
त्यो किसानहरूलाई फिर्ता पर्छ।
कसबाट आएको हो त्यो मिलमा त्यो जमिन, त्यो रेकर्ड छँदैछ, त्यो जमिनहरू किसानहरूलाई फिर्ता गर्नुपर्छ। अब यिनीहरू प्लटिङमा पनि जान सक्छन्, यिनीहरू कुछ त कमाइसके, किसानलाई मारिसके, अब त्यो प्रोपर्टी बढेर अब सयौँ गुणा बढिसक्यो। अब भनौँ न 6,000 10,000 कट्ठाको जमिन करोड रुपियाँ, अब त्यो कति गुणा होला, 1000 गुणा, 1000 गुणा पनि 1000 गुणा बढिसक्यो त्यो जमिनहरू।
2 बिघा जग्गा त बेचिसकेको छ श्रीरामले।
अब त्यो जमिन अब ऊ बेचेर बेच्ने यिनीहरूको चाहिँ योजनाहरू छ, त्यसमा पनि रोक्नु पर्यो। मिलको सम्पत्ति, मिलको जुन किसानहरूले दिएको जमिन बेच्न नपाउने किसिमले चाहिँ हामीले त्यहाँ बनाउनु पर्छ र उनीहरूलाई पेमेन्टको लागि, उनीहरूलाई किसानको भुक्तानीको लागि, किसानको पसिनाको परिश्रम चुक्ता गर्नको लागि बाध्यात्मक स्थिति सिर्जना गर्नु पर्यो। गर्न सकिन भनेर बहाना गर्न पाइन्छ। त्यो इन्डियाबाट चिनी यो किसानहरूले ल्याउँदैन। यो किसानहरूले 1 किलो 2 किलो ल्यायो भने पनि त्यहाँ बोर्डरमा खोसेर यिनीहरूलाई कुट्छ। त्यो इन्डियाबाट चिनी ल्याउने, विदेशबाट चिनी ल्याउने पनि यही उद्योगपतिहरू हो। किनभने उनीहरूलाई बहाना हुन्छ, इन्डियाबाट चिनी आएपछि हाम्रो चिनी बिक्री भएन, हामीले अनि पेमेन्ट गर्न सकेनौँ भन्छ, अनि उताबाट आएको चिनीको नाफा पनि खान्छ। त्यसकारण ठिक छ, हाम्रो चिनी हामी नेपालीलाई, नेपाललाई चाहिने चिनी उद्योगपतिहरूले पुरा गर्छन् भनेदेखि कति पुरा गर्छन् भने ठिक छ, पुरा गर्दैन भने कति क्विन्टल बाँकी छ? त्यो नेपालको चिनी बिक्री भइसकेपछि, नेपालको चिनीले नपुगिसकेपछि मात्रै बाहिरको चिनी ल्याउनु पर्ने हुन्छ। त्यो पनि कुरा राख्नुपर्छ।
यो
त्यो नेपालको चिनी हुँदाहुँदै बाहिरबाट ल्याउनु भएन, किनभने त्यहाँ के दिएको छ भनेदेखि त्यहाँ चाहिँ चिनीलाई अनुदान पनि दिएको छ। बाहिर देशमा गएर बेच्नलाई, अब नेपालमा ल्याएर बेच्न सक्यो भने नि त्यो इन्डियामा 11 रुपियाँ कति रुपियाँ सब्सिडी दिएको छ है। किनभने उनीहरू त जिम्मेवार सरकार छ होइन, उद्योगप्रति किसानप्रति जिम्मेवार छ। अनि त्यो किसानले पेमेन्ट पाउँदैन भनेर अनि यहाँ नेपाल लानेलाई विदेश लगेर बेच्नेलाई के भनेदेखि सब्सिडी पनि दिएको छ। त्यो कुरोलाई हामीले विचार गरे, हामीले सब्सिडी दिन सक्छौँ, दिनु पऱ्यो, दिन सकेनौँ भनेदेखि त्यो चिनीलाई रोक्नु पऱ्यो। त्यो राज्यको काम हो, किसानको काम होइन। त्यो चिनी किसानले रोक्न सक्दैन, किसानलाई केही पनि थाहा छैन। त्यसकारण सबैको कमजोरीको प्रतिफल, सबैको कमजोरीको चाहिँ विकृति र विसङ्गतिको चाहिँ प्रतिफल किसानले भोग्नुपर्छ भन्ने छैन। राज्यको कमजोरी, उद्योगपतिको कमजोरी, यो बोर्डरको कमजोरी सबैको किसानले बोक्न सक्छ। सबैको परिणाम, सबैको चाहिँ लात खाने उसले, सबैको पेलाइ खाने, कति पीडा खप्ने उसले।
यो जस्तो यो विषयमा सरकारलाई पनि ध्यानाकर्षण नभएको होइन, पटक पटक ध्यानाकर्षण भएको छ। यसमा चाहिँ उद्योगपतिहरूलाई सरकारले थोरै पनि निर्देशन गर्ने हो भने यो ठुलो समस्या होइन, किनभने प्रडक्ट बिक्री भइसकेको प्रडक्टको त पैसा भुक्तानी गर्न त सकिन्छ होइन।
हो,
यो पटक पटक अटेरी गर्नुको चाहिँ के हाम्रो नेपालको उद्योगपतिहरूले यो सरकारलाई नै नटेरेको वा किसानलाई नटेरेको के कसरी हेर्नु भएको छ तपाईँ?
होइन, यो म निर्णय भएको कुरोहरू, निर्णय हुँदा म पनि छु, त्यो निर्णय भएको कुरोहरू पनि उनीहरूले त्यहाँ मन्जुर गरेर पनि यहाँ टेरिराखेको अवस्था छैन। त्यही भनेर हामी के भन्छौँ भने यत्रो जनताको, यत्रो किसानको रगत चुसिराखेको छ, पसिना चुसिराखेको छ, ऊ त उद्योगपति भएन नि, ऊ त अपराधी भयो। त्यो अपराधीलाई त अपराधीको जसरी कारवाही गर्नु पर्यो, उद्योगपति जसरी होइन। हतकडी लाएर लाएर टिङ्गुरामा हाल्नु पर्यो। यहाँ सही गर्ने, यहाँ एग्रिमेन्ट गर्ने, म किसानको राज्यले निर्धारण गरेको मूल्यअनुसार म यति दिनभित्र तिर्छु भनेर चाहिँ सही गर्ने, अनि उहाँ गएर किसानलाई पैसा नदिने भनेपछि त त्यसलाई उद्योगपतिको मान्यता किन दिइराख्ने? आखिर त्यो उद्योग नेपाल सरकारकै ऋणबाट चलेको छ। त्यसकारण हामीले राष्ट्रिय उद्योगपतिहरू, राष्ट्रिय पुँजीपतिहरू खडा गर्नु पऱ्यो कि यो दलालहरूले यो देश चल्दैन, यिनीहरूले राज्यलाई पनि गर्दैन, राज्यको निर्णयलाई पनि गरिरहेको छैन। त्यसकारण राज्यले पनि यिनीहरूलाई गर्नु भएन, यिनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पऱ्यो, किसानको भुक्तानी गर्नु पऱ्यो, किसानको घाँस बाँसको ग्यारेन्टी गर्नु पऱ्यो। किसान खेतमा काम गर्ने किसान यसरी मण्डलामा आएर बस्ने उनीहरूलाई फुर्सद छैन। यो बाध्यता हो, यो अन्तिम लडाइँ उनीहरू लडिरहेछ र यो अन्तिम लडाइँ उनीहरूले भुक्तान नपाउने स्थिति भयो भने उनीहरू गोली खान पनि तयार छन् यहाँ।
भनेपछि यो आन्दोलनबाट एउटा निष्कर्ष निस्किन्छ भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ?
हामी ढुक्क छौँ, किनभने यो कृषि प्रधान देश हो। किसानको विषयमा यत्रो पीडामा रहेको किसानहरू, जो वास्तविक किसान, जो गाउँ छोडेर खेत छोडेर आज जीवनमा कहीँ पनि नहिँडेको किसानहरू आज काठमाडौँको माइतीघर मण्डलासम्म आइपुगेको छ। यो जाडोमा लगाउने लुगा छैन, खाने चिज छैन, बिरामी भइरहेको अवस्था छ। अनि यस्तो विषयमा पनि संवेदना हुँदैन भनेदेखि हामीले के भन्ने?
तपाईँको नाम भनिदिनु, कहाँबाट आउनु?
10,000 5,000 दिएको नाम रौदी महत्त्व पर्यो।
तपाईँले कति उखु लगाउनु भएको छ?
उखु त पहिला थियो 2 बिघा 3 बिघा जति, अब पैसा दिँदैन भने उखु खेती गर्न छाड्दिने।
तपाईँले कति वर्ष भयो पैसा नपाउनु भएको?
खेतै बेचिसक्यो कति,
खेत पनि छैन, हुन्डा बट्याले खेत गरेको, महाजनको खेत छ, मेरो खेत मात्र 5 काठा छ।
अब महाजनको तिर्नु कि उसले, अब के तिर्नु के गर्नु?
तपाईँले कति उखुको चाहिँ भुक्तानी पाउनु बाँकी छ? कति वर्ष भयो पैसा नपाएको?
अभी 4 लाख रुपियाँ बाँकी होला जति।
मेसिनबाट,
अन्नपूर्ण चिनी मिल,
अन्नपूर्ण चिनी मिलबाट
सर्लाहीको त्यो अन्नपूर्ण चिनी।
सर्लाहीको
तपाईँको पैसा आउँछ भन्ने ढुक्क हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
पैसा पनि के राम्रो, खानको लागि पनि माइन्ड पनि कपडा किन्नु छ, छोराछोरीको पढाउनु लेखाउनु छ, महाजनको पनि दिनु छ। हातमा पैसा दिने के को दिने, के लिने?
पैसा दिनु पर्यो नि,
तपाईँहरू जुन यहाँ काठमाडौँसम्म आउनु भएको छ पैसा पाइन्छ कि भनेर यहाँसम्म आइसकेपछि
आशा त पैसा, आशा त छ, पैसा मिल्छ। अब मिल के थाहा,
सरकारले पैसा दिलाउनु पर्यो,
सरकारले के गरिदिनु पर्यो तपाईँहरूलाई?
के थाहा छ के गर्छ सरकारले?
पैसा दिलाइदिनु पर्यो, पैसा दिलाउनु
पैसा दिलाउन चाहन्छु भने अनि राम्रो हुन्थ्यो। गरिब किसान रातभरि जाँड कबारमा बसेको, चादराको घरमा, टिनको घरमा, के भन्नु?
रातभरि कामेको कामै छ रे जाडोले।
हुन्छ, हामी पनि दबाब दिन्छौँ तपाईँहरूको आन्दोलन।
सरकारको आग्रह गर्छु कि म मेरो पैसा मिलाइदिनुहोस्, राम्रो हुन्थ्यो।
मिलेन भने हामी आत्मदाह गर्छु भनौँ न त।
आत्मदाह मर।
मेरो भने म यहीँ बस्छु, यहीँ मर्छु, यहीँ आत्मदाह संस्कार यहीँ गर्छु।
तपाईँहरूले कति समयदेखि जुन यो पेमेन्ट पाउनु भएको छैन होइन, यो
यो 70-71 सालदेखि हामी पाएको छैन।
कारण के हो? तपाईँहरूलाई चाहिँ के लाग्छ यो पैसा नदिनु?
होइन, कारण के हो भने त्यो झुक्क्याएर हामीलाई चाहिँ भन्छ उखु दिनु, उखी दिँदाखेरि ल यसपालि चाहिँ अब पेमेन्ट गर्न गइरहेको छु, तपाईँहरू उखु काट्नु मलाई पुर्याउनु, अनि हामी उख काटेर मिलमा दिए। सिजन अहिले चाहिँ सिजन सुरु हुने सिजन हो, यसमा के गर्छ अलिअलि पैसा दिइहाल्छ किसानलाई।
तपाईँहरूले यसरी यो आन्दोलन गर्नुभन्दा पनि त्यहाँबाट चाहिँ जुन त्यो जुन चिनी उत्पादन हुन्छ नि त्यो नै जफत गर्यो भने त तिनीहरूले त पेमेन्ट गर्न बाध्य हुन्छ होला नि।
होइन, हामी त जफत गर्न खोज्छौँ न, हामी त त्यहाँ चाहिँ आन्दोलन पनि गरेका थियौँ। हाम्रो साथीलाई त प्रहरी प्रशासन लगाएर कुटिया थियो आजदेखि 4 साल अगाडि।
भनेपछि तपाईँहरूलाई होइन उद्योगपतिलाई चाहिँ संरक्षण गरिरहेछ राज्यले।
राज्यले संरक्षण गरिरहेछ, त्यो राज्यले संरक्षण गरिरहेको छैन भने 471 रुपियाँ 28 पैसा हामीलाई दिनुपर्ने हो उद्योगपतिलाई, तर त्यो बजाब त 435 रुपियाँको चिट चाहिँ दिइरहेछ।
यो एकचोटि राम्रोसँग देखाइदिनु त, म खिच्छु थोरै।
435 रुपियाँको चिट हामीलाई छपाइरहेछ।
यो चाहिँ कसले मेसिनले दिएको हो?
यो हो, यो उद्योगपतिले दिएको हो, महालक्ष्मीले। अन्नपूर्णाले पनि यतिकै दिइरहेछ। यही देशमा अरू अरू मिलले चाहिँ 471 रुपियाँ दिइरहेछ, यसले चाहिँ 435 रुपियाँ दिइरहेछ। त्यही ठाउँको उखु हामी हिन्दू शङ्करमा पुर्याउँछौँ, त्यो उता श्रीराममा पुर्याउँछु भने 471 रुपियाँ 28 पैसा पाउने, यो मिलमा दिँदाखेरि 435 रुपियाँ पाउने। त्यसमा पनि हाम्रो 1% काट्ने चाहिँ नियम हो, त्यसले 5%देखि 20%सम्म हाम्रो कटिया गरेको छ। त्यो पनि सरकारले केही चाहिँ गरिरहेको छैन। हामी बार बार गएछौँ सिडिओ प्रशासनमा, उहाँलाई पनि भनेको छु कि हाम्रो पाइरहेको छैन। 10 चोटि हामी चाहिँ अनसनमा बस्यो, त्यहाँ चाहिँ वार्ता गरे, तर त्यसले केही सुनवाई गरेन। सुन्दाखेरि ल त्यसको चिनी छोड्दैौँ, हामी चिनी घेर्छौँ, तर जुन बेला चाहिँ चिनीको सिजन आउँछ सिडिओ साहेबले एसबी साहेबले आजभन्दा 3 साल अगाडि, अहिले डिआइजी हुनुहुन्छ सुवेदी साहेब, एउटा प्रदीप खडेल कि कोन थियो सिडिओ साहेब, हामी बस्दाखेरि त्यो हात पनि वार्ता भयो थियो, उहाँले चिनी चाहिँ सबै पठाइदिनु भयो, पैसा हामीलाई 1-1.5 करोड बाँट्नुभयो। अहिले वैशाखमा 38 करोडको चिनी चाहिँ अन्नपूर्णामा बाँकी थियो, वार्ता गराएर सरकारले मोटामोटी 35-36 लाख करोडको चिनी चाहिँ बेचिसक्नुभयो, हामीलाई 1.5-2 करोड जति दिनुभएछ। सरकारलाई चाहिँ अनुदान दिने 65 रुपियाँ 28 पैसा, त्यो पनि हामी पाएछौँ। 74 75 76को 74 75मा यो अन्नपूर्णाले 65 रुपियाँ 28 पैसा चाहिँ गभर्मेन्टसँग लिइसकेको छ, हामीलाई 32 रुपियाँ 33 रुपियाँ दिनुभएछ, त्यो पनि पूर्ण पैसा दिएको छैन। अहिले अन्नपूर्णामाथि तपाईँको 60 करोड रुपियाँ बाँकी छ, महालक्ष्मी सुगर मिलको 21 करोड रुपियाँ बाँकी छ, त्यसले 35 रुपियाँ घटाएर 16 करोड भनिरहेछ कि हाम्रो जिम्मा 16 करोड हो। के हो, हामी 435 लिने? यो लुट होइन, यो डाँका होइन। यो सरकारले कसैले लुट गर्यो भने 2000 चोर्यो भने तुरन्त प्रशासन गएर समातेर लाउँछ। यिनीहरू करोडौँ लुटिरहेछ, कहाँ छ के छ प्रशासनलाई थाहा छैन, सरकारलाई थाहा छैन। यो हाम्रो काम हो समात्ने, किसानको काम हो समात्ने कि प्रशासनको काम हो समात्ने? हामी बार बार चाहिँ गइरहेछौँ, ढोका ढकढकाइरहेछौँ, त्यहाँ चाहिँ सिडिओ अफिसमा प्रशासनमा गएछौँ, तर कोही सुनवाई गरेका छैन। अनि बाध्य भएर, कुनै रहर होइन, हामी बाध्य भएर यहाँ चाहिँ आज माइतीघर मण्डलामा चाहिँ बसिरहेछौँ।
तपाईँलाई यो आन्दोलनले केही निष्कर्ष निस्किन्छ भन्ने विश्वास छ कि छैन?
विश्वास छ, पूर्ण विश्वास छ। निस्केन भने हामी किसानहरू यहीँ चाहिँ मरेर जान्छौँ, आत्मदाह गर्छौँ। आज हामी चाहिँ 2 बजे यहाँबाट त्यो बानेश्वरसम्म आन्दोलन गर्दै जान्छु, त्यो पनि सुनेन भने भोलि चाहिँ बालुवाटार घेर्छौँ, त्यो सिंहदरबार घेर्छौँ, त्यो पनि सुनेन भने हामी यहीँ रोडमा आत्मदाह गर्छौँ। यही गर्दै चाहिँ म।
हुन्छु।
हजुरको परिचय एकचोटि।
मेरो मायासँग प्रसाद यादव, घर चाहिँ सर्लाही, गाउँपालिका रामनगर।